अहिले घडी बस्ती भेगलाई विभिन्न तस्करहरूले दुःख दिइरहेको छ र यसरी नै यस क्षेत्रमा बाँदरले अलिअलि लगाएको खेती एकदमै नष्ट गरिरहेको छ है। र जहाँ चाहिँ क्षेत्रका मानिसहरूले साधारणभन्दा साधारण कुनै पनि कुरो खेती गर्न नसक्ने स्थितिमा अहिले आइपुगेको छ। तस्करले दैनिक रूपमा दिनमा 3 देखि 4 पटकसम्म लाग्ने गरेको छ है। र यसरी अलिअलि आफैले न्वाङ्गी खानुको निम्ति रोपेको मकैहरू यसरी बेहालत बनाइदिएको छ, जहाँ चाहिँ कुनै पनि अन्य खेती गर्न नसकिने स्थिति भइरहेको छ। तथापि बाँदरलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा सोच्ने स्थिति आइपुगेको छ है। र यस्तो तरिकाले खाइदिइरहेको छ यस बल्ल बल्ल गरेको खेतीहरू है। र बस्ती भेगमा प्राय प्राय मानिसहरूले खेती नै गर्न नसक्ने स्थितिमा पुगेको छ है, जहाँ चाहिँ विभिन्न तस्करहरू सँगै यहाँनिर दुम्सी, काला, बाँदर, बँदेल आदिले यसरी खेती नष्ट गरिरहेको छ है, दुःख दिइरहेको छ। र सम्बन्धित विभागले एकदमै यस विषयलाई मध्यनजर राख्नुपर्ने स्थिति छ, तर सम्बन्धित विभाग एकदमै मौन रहेको पनि हामी जानकारी गराउँछौँ। यी तस्करहरूलाई रोकथाम गर्नको निम्ति या नियन्त्रण गर्नको निम्ति सम्बन्धित विभागले चाँडोभन्दा चाँडो पहल गरिदिनु पर्ने हामी किसानहरू अनुरोध गर्छौँ। किनभने लगाएको खेती यसरी खाइदिइसकेपछि बस्ती क्षेत्रमा के गर्नुपर्ने, जसको विकल्प केही छैन है। र यसरी हेर्नुहोस्, तस्करले यसरी खाइदिएको छ र यसको निम्ति हामी सम्बन्धित विभागलाई एकदमै चाँडोभन्दा चाँडो पहल गरिदिनु पर्ने हामी आग्रह गर्दछौँ।